हातमा चुरा छ, हातमा चुरा छ है, चुरा छ है, चुरा छ। छिट्टै भेट है माया एउटा कुरा छ, छिट्टै भेट है माया एउटा कुरा छ।
सपनीमा छुनु र मुनु छ, सपनीमा छुनु र मुनु छ, विपनीमा सम्झेर रुनु छ, हातमा चुरा छ, हातमा चुरा छ है, चुरा छ है, चुरा छ। अझै भन है माया कस्तो कुरा छ, अझै भन है माया कस्तो कुरा छ।
छिट्टै भेट है माया एउटा कुरा छ,
अझै भन है माया कस्तो कुरा छ।
Welcome to Colgate Image Lok Kalakar Season 2, presented by Colgate Dental Cream.
नमस्कार, म बबिना।
अनि म मिलन।
मिलन, अब हाम्रो बिछोड हुँदैछ, म जाँदैछु।
त्यसो नभन बबिना, म तिमी बिना सक्दिनँ। तर म तिमी भन्दा पहिला
मिलन, मेरो पहिलाको रोग फेरि सुरु भयो।
कोलगेट युज गर्नु पर्थ्यो, छोडिदियौ।
आखिर भइ चाहिँ के रहेछ यहाँ?
सर, आज फिल्मी राउन्ड हो, उहाँहरूले पो फिल्मको गीत गाउनुहुन्छ त हामी त हिरोइन हुने प्र्याक्टिस गरेर आएको के।
तपाईँहरूको अभिनय अरू कुनै चलचित्रमा गरौँला, यो त गाउने ठाउँ हो नि, अब गाउन सुरु गरौँ।
ल हुन्छ, सुरु गरौँ अब।
यसको मतलब आज हाम्रा उत्कृष्ट 12 प्रतियोगीहरूले यो मञ्चमा लोकलयमा आधारित नेपाली चलचित्रका गीतहरू प्रस्तुत गर्नुहुनेछ।
पक्कै पनि, र आज पनि हाम्रा निर्णायकहरूलाई स्वागत गरौँ र आज पनि हामीसँग हुनुहुन्छ वरिष्ठ लोक गायिका तारा थापा।
यसै गरी हामीसँग हुनुहुन्छ नेपाली लोकगीतका सर्जक अनि गायक रमेश बिजी।
यसै गरी हामीसँग हुनुहुन्छ लोक गायक सर्जक तुलसी पराजुली।
र यससँगै पालो भएको छ वाद्यवादन समूहको परिचय गराउने र वाद्यवादन समूह संयोजक सोरी प्रसाद भूषाल हुनुहुन्छ मादलमा।
र यसै गरी कोलगेट स्माइलको साथमा हामीलाई साथ दिइरहनु भएको छ हार्मोनियममा दिपेन्द्र सिटोला दाईले।
यसै गरी बाँसुरीमा हुनुहुन्छ चन्द्र लामा।
यसै गरी हामीलाई सारङ्गीमा साथ दिइरहनु भएको छ कमल कुमार विकलले।
यसै गरी ढोलकमा हुनुहुन्छ सुनिल बर्देवा।
यसै गरी अक्टोप्याडमा हुनुहुन्छ भीम बर्देवा। र मिलन, आज हाम्रो कार्यक्रममा कोही गेस्ट हुनुहुन्न?
किन हुनुहुन्न? नेपाली चलचित्रका अनि नेपाली लोक सङ्गीतका अत्यन्तै धुरन्धर हस्ती आदरणीय व्यक्तित्व आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। को हुनुहुन्छ थाहा छ?
म अलिकति गेस गरौँ, पहिला पनि आउनु भएको थियो जस्तो लाग्यो।
पहिला पनि आउनु भएको थियो, अफकोर्स। अरू?
पहिले पनि रमाइलो भएको थियो। पहिला उहाँले कति तारिफ गर्नुभएको थियो। अब नाम चाहिँ तिमी भन।
वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी। आसन ग्रहण गरिदिनुहोस्। हजुरलाई पाएर हामी अत्यन्तै धेरै गौरवान्वित महसुस गरिराखेका छौँ। सुरेश अधिकारी आइसक्नु भएको छ र आसन ग्रहण गर्दै हुनुहुन्छ। सर, सिजन 1 मा पनि आइसक्नु भएको छ तपाईँ, कस्तो लागिरहेछ सिजन 2 मा आएर?
एउटा नेपाली लोक संस्कृतिबाट एउटा नयाँ जाज्वल्यमान एउटा प्रतिभा खोज्ने जुन उद्देश्य छ यो कार्यक्रमको, त्यो उस्तै रहेछ। अनि मलाई एउटा चाहिँ माया गर्ने परम्परा उस्तै रहेछ, सबै मन पर्यो।
धन्यवाद।
र यससँगै सुरु हुन्छ कोलगेट इमेज लोक कलाकार सिजन 2 को महासंग्राम।
र यो महासंग्राममा पहिलो योद्धा आउँदै हुनुहुन्छ पाल्पादेखि शिव मगर।
दस सय आठै श्री सतगुरु देऊ देऊ चरण। आहा, आहा, कृष्णजीको बाँसुरी बरै कहाँ बज्यो कोनी, वृन्दावन की जमुनाको तीर, ल है वृन्दावन की जमुनाको तीर। कहाँ देखु कहिले भेटु राधाजीलाई कठै मनमा पीर। कहाँ भेटु कहिले देखु राधाजीलाई कठै मनमा पीर। आहा, पुरबैको मारुनी हजुर पश्चिमैको फुर्सुङ्गे, नसोधे है कि टाङ्गेको गाँ, ल है नसोधे है कि टाङ्गेको गाँ। बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा, बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा। Thank you.
पहिलो प्रस्तुति दिनुभयो हाम्रो शिवले। कस्तो लाग्यो त हाम्रो निर्णायकहरूलाई सोधिहालौँ है त। सुरेश सर।
शिव मगरजी पाल्पाबाट आउनुभयो।
हजुर सर।
अनि चलचित्र बन्दकीबाट यो गीत गाउनुभयो। यो मारुनीमा आधारित मैले आफैले गरेको कम्पोज हो। यो गीतसँग मेरो एउटा नयाँ घटना छ के, एउटा अनौठो घटना छ।
हजुर,
यो अहिले जुन गीत गाइराख्नु भएको थियो, यो गीतको जुन म्युजिक ट्र्याक छ त्यो अर्कै गीतको लागि बनेको थियो। कस्तो भने म भर्खर भर्खर यो चलचित्रबाट माया नमारबाट प्रवेश गरेको थिएँ। यसको निर्देशक, वरिष्ठ निर्देशक किशोर राणा मेरो घरमा आउनुभयो अनि मलाई एउटा चलचित्रको अफर गर्नुभयो र त्यो चाहिँ बिल्कुल लोक म्युजिकहरू चाहिन्थ्यो। मैले तत्काल एउटा चाहिँ मारुनी गीत पनि उहाँले डिमान्डमा राख्नुभयो। भर्खरै मैले एउटा मारुनी गीत सुनेको थिएँ मेरो साथी शशि गुरुङबाट, जो चाहिँ पूर्वेली मारुनी गीत थियो। अनि ओहो ल त्यो गीत राखौँ है त भनेर शशीजीसँग चाहिँ एउटा सहमति गरियो। ल हुन्छ भनेर मैले त्यही गीतको लागि चाहिँ अनि त्यो गीत सुनाएँ। डाइरेक्टर साहबले ओके पनि गर्नुभयो। अनि पछि म्युजिक ट्र्याक बनायो। यसको चाहिँ नि अमोल कार्कीले चाहिँ यसको एरेन्ज गर्नुभयो। म्युजिक ट्र्याक स्टुडियोमा बनायौँ। अनि बनाएपछि जब रेकर्डिङमा जाने दिन भयो, मलाई उहाँले खबर गर्नुभयो कि यो गीत चाहिँ हुँदैन, रेकर्ड गर्न पाइँदैन भन्नुभयो। अब यो गीत अर्कै प्रयोजनको लागि दिने भए मैले यो गीत नराख्नु भनेपछि अनि त्यसपछि मैले त्यसमा प्रायःजसो सबै उहाँको त्यो गीत थियो, अनि मैले केही मोडिफाई मात्रै गरेको थिएँ कि त्यसमा। अनि उहाँको नै बढी अधिकार थियो, उहाँले नगर भनिसकेपछि अनि मलाई धर्म सङ्कट के भयो भने डाइरेक्टर र प्रोड्युसर घरबाट हिँडिसक्नु भएको थियो, म पनि घरबाट स्टुडियोमा गइसकेको थिएँ, राजेश पायल राई स्टुडियोमा आइसक्नु भएको थियो।
हजुर।
अनि मैले जब स्टुडियोमा पुगेँ त्यही म्युजिक ट्र्याकमा यो मेलोडी पनि होइन, यो शब्द पनि होइन, मैले अर्कै मेलोडी र त्यही कर्डमा आउने गरेर हरेक चेन्ज भएको ठाउँमा त्यही कर्ड पर्ने गरेर मैले अर्कै नयाँ मेलोडी बनाएर नयाँ शब्द बनाएँ र यो मारुनी गीत तयार भयो। र अनि डाइरेक्टर साहबले चाहिँ किशोर राणाले, उहाँ एकदमै कडा निर्देशकमा जन्मिनुहुन्छ, अनि उहाँले गाली गर्नुहुन्छ भनेर म एकदमै डराएँ, किनभने उहाँले पास गरेको गीत क्यान्सल हुँदै थियो।
हजुर।
तर मैले त्यहाँ गीत सिकाउँदै गर्दा राजेश पायल राईजीले गाउँदै गर्दा अनि उहाँले प्रोड्युसर डाक्टर गुरुङलाई फोन गरेर भन्नुभयो, यहाँ छिटो आऊ तिमी, सुरेश सरले पहिलाको भन्दा धेरै राम्रो गीत बनाइसक्नु भएछ, आऊ भनेर भन्नुभयो उहाँले फोनमा।
हजुर। हजुर।
मलाई त्यति बेलाको म एकदम सम्झिन्छु कि यो घटना।
पक्कै पनि त्यो सृजना आज हामीले यहाँ पनि सुन्न पाइयो होइन, हामीलाई एकदमै खुसी लागेको छ। उहाँको प्रस्तुति चाहिँ कस्तो लाग्यो?
यो पूर्वेली मारुनी एउटा चाहिँ समला बेसमा आधारित गीत हो, त्यसलाई तपाईँले जसरी गाउनुभयो मलाई खुसी लाग्छ। म पूर्वतिर जाँदाखेरि पूर्वका कलाकारहरूले पश्चिमका लोक भाकाहरूलाई हुबहु टिपेको देख्दा जुन खुसी लाग्छ, तपाईँले यो गीतलाई यसरी एडप्ट गरेको आफ्नो गलामा यो सुहाएको देख्दा मलाई त्यति नै खुसी लाग्यो। अनि मलाई पुरानो घटना पनि एउटा चाहिँ भन्ने अवसर पनि दियो यो गीतले र मलाई पुराना यादहरू ताजा गरायो। धेरै धेरै तपाईँलाई धन्यवाद दिन्छु।
Thank you sir.
Ramesh sir,
म पनि खुसी भएँ। अब लोकगीत गाउने, लोकगीतको लागि त उसको गला एकदम सुहाउँदो छ। त्यो पनि अब चलचित्रहरूमा भिजेका लोकगीतहरू पनि शिवले चाहिँ आफ्नो पाराले असाध्यै झुमेर प्रस्तुत गर्छ। अलिकति तलतिर जाँदाखेरि एकदम गाह्रो गाह्रो भएको जस्तो छ, पहिला जस्तो स्वर अझै खुलाउनु पर्ने देख्छु, नत्र मन छोयो, राम्रो गायो।
Thank you sir.
Tara ma'am,
आज शिवले चलचित्रको गीत पनि मिठोसँग गायो। यस्तो लाग्दै थियो कि शिवले गाउँदाखेरि उसले एउटा स्टेजमा गाइराखेको छ क्या, एउटा होइन एउटा कार्यक्रममा गाइरहेको छ, ठुलो भिड छ त्यहाँ गाइरहेको छ, एउटा तयारी गायक जस्तो त्यस्तो सुनियो के शिवले आज गाउँदाखेरि।
Tulsi sir,
गायकी राम्रो छ, राम्रो भएर नै यहाँ आइपुगेको छ। तर मलाई चाहिँ के लाग्यो भने अझै यो त कस्तो, अब सुरेश सरले बनाउनु भएको गीत कति खुल्ने ठाउँ अझै छ क्या, अझै त्यो ओपन गरिदिएको भए हुन्थ्यो होइन। आहा गरेर जाँदा यहाँनिर पनि अलिक त्यो मेलोडी चिप्लिएला कि भनेर कन्सियस भएको, कन्सियस नभइदिनुहोस्, ओपन है, अझै ओपन भइदियो, राम्रो गाउनु भएको छ समग्रमा।
हजुर, thank you sir.
धेरै धेरै धन्यवाद छ, आफ्नो स्थानमा गएर बस्नुहोस्। र अब पनि प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ सोलुखुम्बुदेखि पुतली यानि कि सुषमा राई।
जोडी ढुकुर एकै साथ नहुँदा डाँडा काँडा रसायो मरुँदा, जोडी ढुकुर एकै साथ नहुँदा डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार। बरको साथ छैन नि पिपलु, छुटाइदिनु दुनियाँ सिपालु। बरको साथ
पुतलीले आज विरहको गीत गाइन्, तर पनि एक ठाउँमा चाहिँ मुस्काउन चाहिँ भुलिनन् है। अब प्रस्तुति कस्तो लाग्यो हाम्रो निर्णायकज्यूहरूलाई सोधिहालौँ। सुरेश सर।
बहिनीको प्रस्तुति मलाई सुरुमा हेर्दा चाहिँ अलि कुन्ती दिदीको स्टाइलको गायकी रहेछ जस्तो लागेको थियो। पछि उहाँको मौलिक चिजहरू पनि देखेँ। सोलुखुम्बुबाट आउनुभएको होइन त सुषमा बहिनी?
हजुर सर।
सोलुखुम्बुमा म एकचोटि एउटा सोलो आइडलको बेलामा एउटा निर्णायकको रूपमा गएको थिएँ।
हजुर।
मैले तपाईँ जस्तो स्वर चाहिँ त्यहाँ मैले अझै कम भेटेको थिएँ त्यति बेला।
हजुर।
र खुसी लाग्यो तपाईँको स्वर सुनेर। यो उमेर अनुसार जुन डेभलप छ तपाईँको गायकीको, त्यसले तपाईँलाई धेरै माथिसम्म पुग्ने सम्भावना देखाएको छ। गीत पनि राम्रो छान्नु भएको थियो आफ्नो उसलाई सुट गर्ने, अनि बिटसँग केही रमाइलो पनि गर्ने कोसिस गर्नुभयो होइन, जस राम्रो राम्रो लाग्यो।
धन्यवाद सर।
तुलसी सर।
प्रस्तुतिकरणमा अत्यन्तै राम्रो, अस्ति नै भनिसकेका छौँ टेक्निकहरू उनले त्यो एउटा गायकीमा चाहिँ नि विभिन्न ठाउँमा जुन टेक्निक प्रयोग गर्छिन् त्यो अत्यन्तै राम्रो छ। एक्सप्रेसन, अनुहार, हावभाव, प्रस्तुतिकरण, फिल्मी राउन्डमा त आज ड्रेसअप सबै अत्यन्तै राम्रो भएर आएको छ। शुभकामना।
धन्यवाद सर।
तारा म्याम।
सुषमाको एउटा बानी के कस्तो राम्रो छ भने ऊ हाँसिरहेको छ के, उज्याली छ ऊ। राम्रो गायो, प्रयास राम्रो, कोसिस राम्रो होइन, तर अझै स्वर त्यति खुलेन के, खुला भएन स्वर, धेरै एकदम बाँधियो स्वर। अरू त राम्रो छ।
धन्यवाद।
रमेश सर।
मेरो सुषमालाई त शुभकामना छ। उसले निरन्तर गरेको प्रगति नै त्यो नै उपलब्धि हो। बिस्तारै उसले गीत छनौटदेखि हरेक कुरामा, प्रस्तुतिमा पनि होइन, एउटा पर्फर्मरको हिसाबले पनि उसले आफूलाई सिगार्दै लगेको छ। त्यसले गर्दा यहाँसम्म आइरहेको प्रगतिको लागि चाहिँ मेरो शुभकामना छ।
धन्यवाद सर। धन्यवाद सुषमा, आफ्नो स्थानमा गएर बसिदिनु होला। र अब भने प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ कपिलवस्तुदेखि रविन परियार।
आहा ओहो आहा हो, आए म त खैजडीको तालै सुनेर, दिए मन तिमीलाई नै हजारौँमा चुनेर, आए म त खैजडीको तालै सुनेर, आए म त खैजडीको तालै सुनेर, दिए मन तिमीलाई नै हजारौँमा चुनेर, आए म त खैजडीको तालै सुनेर, आए म त खैजडीको तालै सुनेर। से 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 जिन्दगी त दुई दिनको छाया हो, बिताउ जुनी हाँसेर माया गाँसेर। जिन्दगी त दुई दिनको छाया हो, बिताउ जुनी हाँसेर माया गाँसेर, बिताउ जुनी हाँसेर माया गाँसेर।
पानी पिएर विश्वासलाई जाने भए जान्छु आज लिएर, आनन्द भो तिम्रो हातको पानी पिएर। विश्वास लागे जाने भए जान्छु आज लिएर, आनन्द भो तिम्रो हातको पानी पिएर, आनन्द भो तिम्रो हातको पानी पिएर। विश्वास लागे जाने भए जान्छु आज लिएर, आनन्द भो तिम्रो हातको पानी पिएर, आनन्द भो तिम्रो हातको पानी पिएर। जिन्दगी त दुई दिनको छाया हो, बिताउँछु नि हाँसेर माया गाँसेर। जिन्दगी त दुई दिनको छाया हो, बिताउँछु नि हाँसेर माया गाँसेर, बिताउँछु नि हाँसेर माया गाँसेर, बिताउँछु नि हाँसेर माया गाँसेर।
स्याबास।
यो प्रस्तुति कस्तो लाग्यो त हाम्रो निर्णायकज्यूहरूलाई सोधिहालौँ है त रबिन। सुरेश सर,
अहिले तपाईँले गाउनुभएको गीत चाहिँ चुड्का बेसको हो, जसलाई चाहिँ कौडा भनेर मगर भाषामा त्यसैलाई युज गरिन्छ। तर अलिकति बेग्लै भए पनि फेरि बाहुन क्षेत्रमा पनि यो गीत छ, रोइला भनेर चाहिँ यो बिटलाई युज गरिन्छ। यो हाम्रो चाहिँ पश्चिमाञ्चलको बहुतै फेमस एउटा लोकप्रिय त्यहाँको पहिचान हो, त्यहाँको संस्कृति हो होइन। तपाईँले राम्रो गाउनुभयो, तर यो चलचित्रमा यसलाई अर्कै अलिकति डिफ्रेन्ट मेलोडीमा युज गरेर यसलाई चाहिँ प्रयोग गरिएको रहेछ। एकदम खुसी लाग्यो। मैले यो जुन चलचित्रमा यो हालिएको छ त्यसको सङ्गीतकारको एकदम त्यो टेक्निकलाई मलाई एकदमै तारिफ गर्न मन लाग्यो र तपाईँको स्वर पनि राम्रो रहेछ। All the best.
Tara ma'am,
रबिनले राम्रो गायो, अर्कै किसिमको स्वर उसको, स्वर उसले गाउँदाखेरि त्यो एउटा जुवारी खुल्छ कि उसको स्वरमा। उसले एकदम दिनदिनै दिनदिनै प्रगति गर्दै आएको छ, सुधार गर्दै आएको छ होइन। एकदम खुसी लागेको छ, राम्रो छ, शुभकामना।
रमेश सर,
यो किसिमको गायकी रबिनको धेरैचोटि सुन्दै सुन्दै आइयो होइन। गाउन त अब राम्रो गाएको छ होइन, रबिनले राम्रै गाउँछ। मलाई चाहिँ मैले त्यो अपेक्षा गरेको थिएँ अरू सबैसित। अब गीत चयनमा चाहिँ अलिकति चलचित्रै बोकेका गीतहरू हुन्छन्, त्यस्तो गीतहरू गाउन्छ कि भन्ने मेरो आश थियो। जे होस्, शुभकामना छ ल।
तुलसी सर,
धेरै हदसम्म रबिन राम्रो गाउँछन्, यो सबैलाई थाहा भएकै कुरा, अब दर्शकको आँखामा पनि बसिसक्नु भएको छ। तर रमेशजीले अघि भने जस्तै हाम्रो यसपालिको एक्सपेक्टेसन रबिनबाट फरक चिज के आउँछ त भन्ने चाहिँ थियो, त्यो चाहिँ फेरि पर्खनु पर्ने भयो। समग्रमा अरू राम्रो छ।
धेरै धेरै धन्यवाद रबिन, आफ्नो स्थानमा गएर बस्दिनुहोला। र अब भने प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ स्याङ्जादेखि बत्ती थापा।
एकछिनकै भेटमा सोल्टी जिउ पिरती जगायो, पिरती जगायो। हे सुन हैनौ नम्बरी लाहुरे, हो कि हैनौ नम्बरी लाहुरे। नौ लाखे तारा राखेर साक्षी सोल्टी जिउ, तिमलाई मेरो मन दिउला, तिमलाई मेरो मन दिउला। जिन्दगीभरि साथ दिने गरी सोल्टी जिउ, मै तिम्रो बन्दिउला, मै तिम्रो बन्दिउला। छैन मेरो ख्याल गर्ने बानी, जान्छु पल्टन लानी किन लानी। हे छैन मेरो ख्याल गर्ने बानी, जान्छु पल्टन लानी किन लानी। छैन मेरो ख्याल गर्ने बानी, जान्छु पल्टन लानी किन लानी। जान्छु पल्टन लानी किन लानी, जान्छु पल्टन लानी किन लानी, जान्छु पल्टन लानी किन लानी।
बत्ती धपक्कै बलेर आएकी छिन्। अब प्रस्तुति कतिको बल्यो त हाम्रो निर्णायकलाई सोधिहालौँ। सुरेश सर।
मैले यति ठुलो बत्ती आजै देखायो, एकदमै झिलिमिली, बहुत राम्रो। र मैले अहिलेसम्म जति पनि प्रस्तुतिहरू सुने, गीतहरूमध्ये चलचित्रमा प्रयुक्त भइकन पनि एकदमै ठेट गीतमा पनि र गायकीमा पनि के यो आवाज एउटा, यो चाहिँ हाम्रो नेपाली मौलिक गायकीको एउटा यस्तो शैली हो जो संसारको कुनै पनि कुनामा पाइँदैन।
पक्कै पनि।
त्यो मेलोडी मञ्चबाट बजिसकेपछि त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा सबैको कान ठाडो हुन्छ होइन, र जहिले पनि हामीलाई चाहिँ एउटा छुट्टै किसिमको आनन्द दिन्छ। त्यो माटोको बास्ना, त्यो बत्तीजीको चाहिँ त्यो क्वालिटी रहेछ। एकदम खुसी लाग्यो बत्तीजीलाई भेटेर। अनि अब यो गीतको जुन ब्युटी हो, यो हुन त विशेष गरी यो झ्याउरे हो, तर झ्याउरे भइकन पनि सालेजोमा चाहिँ यसको बेस छ कि यो धौलागिरी अञ्चल को चाहिँ र गण्डकी र धौलागिरीको चाहिँ यसको उद्गम एउटा छ। अनि त्यो यहाँले ल्याउनु भयो, यो थाहा छैन कुन चलचित्रमा राख्नु भएको हो, निशानी, तर बहुत राम्रो प्रयोग भएको रहेछ चलचित्रमा।
निशानी चलचित्रमा रहेको छ यो।
यस्ता राम्रो ठेट गीतहरू अरू पनि प्रयोग हुन्। बधाई छ हाम्रो बत्तीजीलाई पनि, चलचित्रकर्मीहरूलाई पनि।
Ramesh sir.
ऊ अलि अलि खुल्ने नै हो बत्ती होइन, केही छ त्यस्तो तिम्रो अनुहारले चाहिँ एकदम अप्ठ्यारो मानिरहेछ।
छैन। तारा म्याम।
बत्ती डराउनु नि पर्दैन, आत्तिनु नि पर्दैन। राम्रो गीत गाएको तिमीले, राम्रो गायो, त्यसमा तिमीले केही धन्दा मान्नु पर्दैन, पिर मान्नु पर्दैन।
तुलसी सर।
अघि तारा दिदीले बोल्दाखेरि thank you भनेर एकचोटि हाँसेको थियो नि, फेरि हाँस्नु त। आज बत्ती केही नै बत्तीमा काहीँ काहीँ हावाहुरीले बत्तीलाई चाहिँ अलि अप्ठ्यारो पारिराखेको छ। त्यो अनुहार बोल्दैछ, आफू बोल्नु पर्दैन। समग्रमा अरू राम्रो छ।
धेरै धेरै धन्यवाद बत्ती, आफ्नो स्थानमा गएर बसिदिनुहोला। र अब भने प्रस्तुति दिनको लागि यस मञ्चमा आउँदै हुनुहुन्छ उमेश विश्वकर्मा।
छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा,
छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तारौला, पापी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला। जुनेली जस्तो चन्द्रमा जस्तो तिम्रो त्यो मुहार, तिमी नै मेरो जिन्दगी हजुर, तिमी नै संसार। जुनेली जस्तो चन्द्रमा जस्तो तिम्रो त्यो मुहार, तिमी नै मेरो जिन्दगी हजुर, तिमी नै संसार। माछी पर्यो जालैमा बैदमको तालैमा, माछी पर्यो जालैमा बैदमको तालैमा, सुन मेरो माया हजुर, सुन मेरो माया हजुर। छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तारौला, पापी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला। Thank you.
आज फिल्मी राउन्डमा हाम्रो उमेश हिरो बनेर आउनु भएको छ है। सुरेश सर, कस्तो लाग्यो त यहाँलाई प्रस्तुति?
राम्रो छ उमेशजी, तपाईँको स्वरको त्यो टोनको एकदमै मेलोडी भएको टोन रहेछ। त्यसलाई अलिकति त्यो जुन अलिकति थ्रिलिङ भइरहेछ बढी, त्यसलाई चाहिँ थोरै कन्ट्रोल गर्नुभयो भने तपाईँको स्वरले धेरै जादु गर्न सक्छ।
Thank you sir.
तपाईँको भोइसमा जस्तो स्विटनेस अरू भोइसमा मैले कमै देखेँ। अहिले तपाईँको भोइसलाई हेर्दाखेरि मैले नोटिस गरेँ, हाम्रो सुरुमै कुरा गरेँ नि निर्देशक किशोर राणा, उहाँको चलचित्रबाट तीनवटा गीतहरू यहाँ आइसके।
Thank you sir.
यो चलचित्र सीमारेखामा यो गीत थियो। उहाँको स्वास्थ्य केही खराब छ, वरिष्ठ निर्देशक किशोर राणाको, उहाँको म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। Thank you.
Thank you sir.
Ramesh sir,
मलाई सुरुवातदेखि उमेशको आवाज मन पर्थ्यो र पर्छ होइन। उसको गायकी लोकगीतहरूलाई साह्रै मिठो आफ्नोपन दिएर गाउने हुनाले यो प्रगति त धेरै भएको छ उसमा, कन्फिडेन्ट लेभल पनि बिल्ड हुँदै गएको छ। नेपाली लोकगीत सङ्गीतले खोजेको आवाज भेटिएको छ उमेशमा। शुभकामना छ।
Thank you sir. Thank you sir.
Tara ma'am,
साँच्चै हो, उमेशको स्वर साह्रै मिठो है।
Thank you.
अब आज चाहिँ चलचित्र राउन्ड भएको हुनाले अब चलचित्रमा जस्तो त्यो जुन ठाउँमा बाँसुरी बजेछ, जुन ठाउँमा अरू जुन जुन बाजाहरू बजेको छ, त्यो ठ्याक्कै त्यो बाजा सकिने बित्तिकै त्यस्तै गाउनुपर्छ भन्ने छैन के। तपाईँहरू सबैलाई भन्छु म, अलिकति एउटा दुईवटा बिट छुट्ला, कोही अगाडि उठाउला, कसैले पछाडि छुटाउला, त्यसमा मुड अफ गर्नु पर्दैन तपाईँहरू कसैले पनि। तपाईँहरूले त के गर्नुहुन्न भनेदेखि त्यसलाई छाडेर चाहिँ नि रोएर थचक्क बस्नु भएन।
तुलसी सर,
छिटको गुन्यो त्यो टाक टक टक त्यो बिचसँग ट्याक ट्याक पार्नुपर्छ, मेलोडी आए पनि ठ्याक्कै परिसक्नुपर्छ। त्यो कटिङमा चाहिँ एकदम याद गर्नुहोस्। अरू त राम्रो छ, शुभकामना।
Thank you sir.
धेरै धेरै धन्यवाद उमेश, आफ्नो स्थानमा बसिनुहोला। र पक्कै पनि निर्देशक किशोर राणा, जसको स्वास्थ्य अलिकति ठिक छैन भन्ने खबर हामीले सरबाट पायौँ, उहाँका गीतहरू आज यो मञ्चमा गुन्जिरहेको छ। हाम्रो कार्यक्रमको तर्फबाट पनि उहाँलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना रहेको छ। र यो सँगसँगै अब भने प्रस्तुति दिनको लागि भने आउँदै हुनुहुन्छ सङ्खुवा सभादेखि भगवती खाती।
जिन्दगानी दर्पण छाया हाम्रो भगवतीले कस्तो प्रस्तुति दिनुभयो त अब सोधिहालौँ है त। सुरेश सर,
सबैभन्दा ओपन भोइस चाहिँ भगवतीको लाग्यो। तपाईँको स्वर ओपन छ, त्यसकारणले ओपन भोइसले चाहिँ अलि सुरमा अझै बढी कन्सियस हुनुपर्छ, किनभने जसरी सेतो एकदमै जति कपडा सेतो भयो त्यति दाग धेरै देखिन्छ, धेरै ठुलो भोइसमा गल्ती पनि छिटो देखिन्छ। त्यसकारण सुरलाई थोरै केयर गरेर गाउनु जरुरी हुन्छ। तर यसको मतलब तपाईँले आज धेरै नराम्रो गाउनुभयो भन्ने अर्थ होइन, फेरि बहुत राम्रो ओपन भोइसमा गाउनु भएको छ। अब यो एउटा समलामा बनाउनु भएको हाम्रो अग्रज रञ्जित गजमेर दाजुले होइन, उहाँ पनि खुसी हुनुभयो होला जस्तो लाग्छ मलाई गीत सुनेर। तपाईँको प्रस्तुति राम्रो थियो, अल the best. तपाईँको धेरै प्लेब्याक सिङ्गिङमा धेरै भविष्य राम्रो हुन्छ तपाईँले यदि आफूलाई निखार अझै ल्याउनु भयो भने है।
हस्, thank you sir.
धेरै सम्भावना भएको।
रमेश सर,
आज चाहिँ भगवती खाती भन्दा नि भगवती राती भएर आएछ होइन। भगवती रातीको त्यही मैले मलाई लागेको सुरेश सरले भन्नुभयो नि, हामी कोलगेट इमेज लोक कलाकार खोज्दा खोज्दै चलचित्रको लागि एउटा पार्श्व गायिका पनि खोज्दै रहेछौँ होइन।
Thank you sir.
Tara ma'am,
आज चाहिँ म भगवतीलाई स्याबास भन्न चाहन्छु।
नडराई गाउने कोसिस।
किनभनेदेखि नि आज ऊ पहिला जस्तो आज डराएको छैन है। आज चाहिँ धेरै उसमा आत्मविश्वास निकै उसमा देखेको छु। अब यसै गरेर आत्मविश्वासका साथ डरलाई पछाडि फालेर अगाडि बढ्नुपर्छ है। मेरो शुभकामना छ।
तुलसी सर,
मलाई त भन्नु मन लाग्यो, मुटु उतै राखेर स्टेजमा चढे त भगवती साह्रै राम्री हो। यो राम्रोपनलाई कायम गरौँ न, त्यसको मतलब चाहिँ डराउनु भने होइन नि।
धेरै धेरै धन्यवाद भगवती, आफ्नो स्थानमा बस्दिनु होला। पक्कै पनि लोकलयमा आधारित चलचित्रका गीतहरू यस मञ्चमा गुन्जिरहेको छ। यही क्रममा अब अर्को गीत गुन्जाउनको लागि आउँदै हुनुहुन्छ रामेछापदेखि रामकुमार नेपाली।
हे परियालाई भुइँमा लतारी हाय, फरियालाई भुइँमा लतारी, हेर्छौ वारिपारी, हेर्छौ वारिपारी, केलाई साँचो कान्छी नानी, केलाई साँचो कान्छी नानी, जो बनको भा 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 भारी। म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। फरियालाई भुइँमा लतारी, हेर्छौ वारिपारी, केलाई साँचो कान्छी नानी, जो बनको भा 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 भारी। म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। रानी वनको सेरो फेरो सबै तिम्रो मेरो, सम्झन्छु म तिमीलाई दिनको तेह्र फेरो। 1 2 3 4 5 6 7 8 9 10 गुलो मिसी बाबा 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 सा। रानी वनको सेरो फेरो सबै तिम्रो मेरो, सम्झन्छु म तिमीलाई दिनको तेह्र फेरो। स्याउ जस्तो गाला तिम्रो, स्याउ जस्तो गाला तिम्रो, आँखामा छ मर्चा, आँखामा छ मर्चा, दिउँसै मलाई लट्ठ पारी, दिउँसै मलाई लट्ठ पारी, दिउँसै मलाई लट्ठ पारी, जोबन मेरो भा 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 छ। म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी, हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी, हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी, हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। Thank you.
घनश्यामले राधा प्यारी त भन्नुभयो, एकपटक पनि राधा प्यारीतर्फ फर्किनु भएन, दुखेसो मलाई पनि अवश्य पनि छ।
म आफै आज लजाएको छु त्यही भएर।
सुरेश सर, यहाँलाई कस्तो लाग्यो?
को तपाईँ कि हाम्रो रामजी?
अब राधा प्यारी जसले भन्यो उसलाई त अब केही फरक परेन, सरलाई मेरो बारेमा भन्दा नि हाम्रो रामजीको बारेमा सोध्नु।
रामकुमार नेपाली रामेछापबाट आउनुभयो। तपाईँकै नाउँबाट तपाईँको जिल्लाको नाम रामेछाप राखे हो?
हुनसक्छ।
वास्तवमा धेरैले भन्छन् राम भन्ने मान्छेको नाउँबाट रामेछाप राखे, तर मलाई थाहा छ रा भनेको बाख्रा, मे भनेको गाई। मेरो पनि मावली तामाङ भएको हुनाले थाहा पाएको। गाई बाख्रा चराउने ठाउँ भनेर चाहिँ रामेछापको जिल्लाको नाउँ रहेको हो त्यहाँको, होइन?
आज अन्य कुराहरू पनि थाहा हुँदैछ यहाँ।
अनि यो गीत लोकसँग सायद कल्चरली रिलेट गर्छ, डाइरेक्टली रिलेट होइन। हाम्रो एकदमै श्रद्धेय अग्रज गोपाल योन्जनले कम्पोज गर्नुभएको। अनि यो चाहिँ कस्तो भने हामीले लोकसँग कसरी रिलेटेड हुन्छ त भन्दाखेरि पूर्वमा चाहिँ जुन समला भनिन्छ, मारुनी भनिन्छ, पश्चिमतिर ठुलो नाच भन्ने चलन छ कि त्यो ठुलो नाचमा चाहिँ धेरै शाखाहरू हुन्छ क्या त्यसको, रौरा गुरु होइन, अनि त्यसको चाहिँ अनि चेलाहरू चाहिँ त्यहाँ हुन्छन्, पुर्सुङ्गे मारुनी त्यसको अङ्गहरू हुन्छ। अनि साठक मादलको चाहिँ सुरुको जुन कस्ने एउटा चाहिँ नि अब सुरु गर्ने आरतीदेखि त्यो सुरु हुने चिज, अनि बिचमा गएपछि चाहिँ केही ख्यालीहरू त्यसमा प्रस्तुत हुन्छ, त्यसमा कथाहरू पनि हुन्छ, सोरठीका कथाहरू हुन्छन् त्यो एकदम ठुलो अङ्गहरूभित्र, अनि केही भजनहरू आउँछन्, अनि त्यो ख्याली भजनको रूपमा चाहिँ यस्तो कुराहरूलाई प्रयोग गरिन्छ। त्यसरी यो चाहिँ कल्चरली रिलेटेड लोक बेसमा आधारित गीत हो यो। अनि मैले तपाईँलाई भन्नै पर्ने कुरा चाहिँ के छ भने हाम्रो अग्रज गोपाल योन्जनज्यूले यसलाई जसरी गाउनुभएको छ त्योभन्दा बेग्लै आफ्नो मौलिक पहिचान राखेर एकदमै हाईमा गाउनुभयो र एक्सप्रेसिभ थियो, तर तपाईँको भोइस एकदमै फरक किसिमको। र यो अहिले जमानाको माग पनि छ, यो चाहिँ नि अहिले युगको माग पनि अलिकति हाई भोइसमा छ है। तपाईँसँग बजार अनुसारको त छँदैछ, तर हामी जस्तो मान्छेलाई जसलाई चाहिँ कला एउटा चाहिन्छ नि, त्यो मान्छेको लागि पनि तपाईँले खुराक दिन सक्नुहुन्छ। तपाईँ एकदमै राम्रो प्याकेज हो। अनि तपाईँको यो कोठी अब मेट्नुहुन्छ, यो बाहिर गएर नमेट्नुहोस्, यो यत्तिकै राख्नु, बहुत राम्रो छ तपाईँको गेटअप। तपाईँ धेरै ठुलो कलाकार बनेको हेर्न चाहन्छु म।
हजुरको आशीर्वाद सधैँभरि शिरपर लिएर हिँड्न पाऊँ।
तुलसी सर।
म त धेरै बोल्दिनँ, म यता पछाडि दर्शकहरूलाई हेर्छु। कस्तो लाग्यो भनिदिनुहोस् त तपाईँहरूले एकचोटि।
Thank you.
आज त रामकुमार नेपालीको यो सोको लागि टिकटै काटेर आउनु पर्थ्यो कि क्या जस्तो लाग्यो। र तपाईँमा जो सुरुदेखि नै एउटा कन्सियसनेस, कुन गीत, त्यो गीतले मागेको ड्रेसअप, त्यसका लागि चाहिने एक्सप्रेसन, सबै चिजको मिठो प्याकेज, सुरेश सरकै शब्द सापट्टिले मिठो प्याकेज बोकेर रामकुमार नेपाली रामेछापबाट आउनुभएको छ। र यो प्याकेजलाई यही ढङ्गले अझ कसिलो कसिलो बनाउँदै जानुहोस्, धेरै नै राम्रो छ। आजको प्रस्तुति त म त एकदमै सल्युट गर्न मन लाग्यो।
Thank you sir.
Tara ma'am.
रामले जहिले पनि जस्तो गीत छ त्यही अनुसारको वेशभूषा पनि उसले लगाइरहेको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने प्लस पोइन्ट त्यो चाहिँ गीतप्रति यस्तो कन्सियस छ भनेदेखि त्यो गीतलाई कस्तो कसरी गाउने, कस्तो लुगा लाउने, कसरी त्यो प्रस्तुति कसरी दिने, त्यो प्रति एकदम कन्सियस छ कि ऊ। अनि त्यही भएर उसले त्यो गीतलाई पनि आत्मसात गरेर गाउँछ। साह्रै राम्रो, असाध्यै आजको प्रस्तुति पनि एकदम राम्रो।
Thank you, धन्यवाद।
रमेश सर।
यो ओरिजिनल गीत धेरै हाईमा हैन, उसले आफ्नो कन्फिडेन्ट लेभलले गर्दाखेरि प्रस्तुत गर्यो। कहिलेकाहीँ फेरि त्यो कन्फिडेन्टले बाधा पुर्याउन पनि सक्छ। त्यसले गर्दा यी कुराहरूमा अलिकति ख्याल गर्नु पनि जरुरी छ। अब यो प्रस्तुतिको लागि ऊ वास्तवमै अत्यन्तै गायक मात्रै होइन, एउटा राम्रो प्रस्तोता पनि हो रामकुमार। अझै प्रगति गर्दै, अझै राम्रो गर्दै र भोलिको नेपाली लोकगीत सङ्गीतको एउटा समय कालखण्ड चाहिँ रामकुमार नेपालीहरूले नै धान्ने चाहिँ एउटा शुभ सङ्केत हो यो। एकदमै खुसी लाग्छ, शुभकामना छ।
Thank you sir, thank you.
धेरै धेरै धन्यवाद, आफ्नो स्थानमा गएर बसिदिनु होला। र पक्कै पनि रमाइला रमाइला चलचित्रका गीतहरू प्रस्तुत भइरहेको छ यस मञ्चमा। अब भने प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ पाँचथरदेखि टीका धमला बिचारी।
कान थपेर सुनिदेऊ बहिनी, रीतिथिति बिग्रेर गइसक्यो। मादलु र डम्फु दुवैलाई माकुरीले जालो नै लाइसक्यो, माकुरीले जालो नै लाइसक्यो। चौबन्दी र फरियाको किन इज्जत छैन, नेपालीकी छोरी हुँ भन्छौ चिन्नै सकिँदैन। चौबन्दी र फरियाको किन इज्जत छैन, नेपालीकी छोरी हुँ भन्छौ चिन्नै सकिँदैन। घरको छानो फाटेर चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ। घरको छानो फाटेर चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ। कान थपेर सुनिदेऊ बहिनी, रीतिथिति बिग्रेर गइसक्यो। मादलु र डम्फु दुवैलाई माकुरीले जालो नै लाइसक्यो, माकुरीले जालो नै लाइसक्यो, माकुरीले जालो नै लाइसक्यो।
आज चलचित्रको गीतमा सबैजना झुमिरहनु भएको छ जस्तो लागिरहेछ होइन? कस्तो लाग्यो त हाम्रो टिकाजीको प्रस्तुति?
यो एउटा समाज परिवर्तनको लागि बनेको गीत हो। यद्यपि यो पूर्वेली भाकाको चाहिँ यसमा चाहिँ बेस छ, यो पनि लोकबेसकै गीत हो म भनेर मान्नुपर्छ हामीले। भाइको स्वर चाहिँ एकदमै राम्रो, ओजनदार रहेछ, एकदम राम्रो। पाँच थरबाट आउनुभएको, उतै पूर्वकै भाका पनि छान्नुभएको छ। तर त्यो जुन हलिने जुन भोइस छ तपाईँको, त्यो नेचुरली हलिरहेको होइन, यो अलिकति यसमा यो स्टेजको केही प्रभाव छ कि। सबैलाई म के भन्छु भनेदेखि यो केही पनि होइन, एउटा हाम्रो एउटा सपना फलाउने ठाउँ हो। केही भएन भने हामी एक आपसमा चिनाजानी गरौँ, तर गीत गाउँदाखेरि रमाइलो गरौँ। तपाईँको पनि भविष्य उज्जवल देख्छु।
धन्यवाद सर।
रमेश सर,
यो बिचारीलाई हामी बिचरा बनाउन चाहन्नौँ होइन, फेरि यहाँबाट बिचारी आएर बिचरा भएर गयो भने घर गएर त्यो बिचारीलाई फेरि बिचरा बनाउनु पर्छ पसलको। अघि हामी हाँस्यौँ भने तपाईँले जहाँ गल्ती गर्नु भने यति छिटो यति छिटो ट्याक्कल गरेर
धन्यवाद।
उसित अलि चतुर्याइ पनि बढी छ कि गायकीमा।
स्वरमा पनि माकुराले जालो बनायो क्या हो, गीतमा मात्रै होइन स्वरमा पनि जालो बनायो जस्तो छ। त्यो थोक अड्केको हो गाउँदाखेरि हो है। त्यसलाई चाहिँ नि फेरि सम्हालेर लानु नै त्यो ठुलो कुरा हो। त्यो सबैले जान्नुपर्छ त्यो कुरा चाहिँ नि होइन। सबैले आफूले कहीँ काहीँ बिगारेछ भने, कुनै ठाउँमा बिगारेको छ भने, बिग्रिएको छ भने त्यसलाई सम्हालेर लाने, त्यो नै ठुलो कुरा हो।
धन्यवाद।
तुलसी सर।
आवाज मिठो छ, तर अब के भन्दाखेरि विचार मात्रै गरेर भएन। अब आवाजलाई चाहिँ नि हरेक गीतमा त्यही ढङ्गले पर्फेक्टनेस चाहिन्छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद, आफ्नो स्थानमा गएर बस्नुहोला। र अब प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ बागलुङे ठिटो रेशम निर्दोष।
चञ्चल रहेछ तिम्रो त्यो बानी, लैदेऊ माया तिमीले कलेजी छेउ खानी। हो माया चञ्चल रहेछ तिम्रो त्यो बानी, हो माया चञ्चल रहेछ तिम्रो त्यो बानी, लैदेऊ माया तिमीले कलेजी छेउ खानी। हो माया चञ्चल रहेछ तिम्रो त्यो बानी, हो माया चञ्चल रहेछ तिम्रो त्यो बानी। टाढा माया नजिक पारी सुन चाँदीले छाइदिउ कि, हो माया फुल टिपी शिरमा लगाइदिउ कि, हो माया फुल टिपी शिरमा लगाइदिउ कि, टाढा माया नजिक पारी सुन चाँदीले छाइदिउ कि, हो माया फुल टिपी शिरमा लगाइदिउ कि, हो माया फुल टिपी शिरमा लगाइदिउ कि, टाढा माया नजिक पारी सुन चाँदीले छाइदिउ कि, हो माया फुल टिपी शिरमा लगाइदिउ कि, हो माया फुल टिपी शिरमा लगाइदिउ कि, टाढा माया नजिक पारी सुन चाँदीले छाइदिउ कि, हो माया फुल टिपी शिरमा लगाइदिउ कि, हो माया फुल टिपी शिरमा लगाइदिउ कि, हो माया फुल
मलाई ढोकी। Thank you.
Hero जस्तै भएर आउनु भएको छ हाम्रो रेशम निर्दोष। प्रस्तुति कस्तो रह्यो त सुरेश सर?
राम्रो लाग्यो। उहाँले पनि चलचित्र सीमारेखामै प्रयोग गरिएको कौरालाई गाउनुभयो, चुड्कालाई गाउनुभयो। मलाई साह्रै मनपर्ने गीत हो। उहाँको स्वरमा मौलिकता छ, आफ्नै किसिमको टोन छ, भविष्य उज्जवल छ। ल जे होस्, रेशम निर्दोषजी, तपाईँले यो निर्दोष भन्ने टाइटल राख्नुभएको चाहिँ के कारण हो? यो एकदम शङ्का लाग्दो रहेछ कि तपाईँको टाइटलले गर्दाखेरि
कतै दोषी भएर राख्या त होइन?
के कारण, केही छ
यसको पछाडि? थुप्रै कारणहरू छन्।
हजुर, ओ त्यसो भए भयो। यसमा तपाईँ पक्रिनु होला जस्तो लाग्यो कि। खैर, wish you all the very best.
Thank you.
Ramesh sir.
लोकगीतमा यो विशेष दोहोरी गायनमा पनि के छ भने बढी स्वरलाई हल्लायो भने, स्वरलाई बढी थ्रिलिङ गर्यो भने राम्रो मान्ने चलन छ कि त्यो गाउँदाखेरि बढी नै उसले चाहिँ आफ्नो कला देखायो, हरकत देखायो भने, यसो घुमायो, यस्तो गर्यो भन्ने हुन्छ। तर त्यसले स्वरको चाहिँ जुन आफ्नो स्वर हो त्यसलाई एक ठाउँमा बसिरहन दिँदैन। त्यसले गायकीमा त्यो धेरै पहिल्यैदेखिको समस्या छ। अरू मौलिकता, उसको स्वर, उसको आफ्नो छुट्टो पहिचान छ गीत गायकीमा, उसको गाउने शैली अनि लोकगीत गाउने पारा सबै कुरामा चाहिँ एकदम पर्फेक्ट देखिन्छ। त्यही अब गीतलाई धेरै मिठो बनाउँछु भनेर खेलाउँदा पनि त्यसले आफ्नो चाहिँ जुन गीतको जुन धर्म हो त्यो धर्ममा चाहिँ अलिकति यताउति हुन्छ। त्यसले गर्दा धेरै गर्नु पर्दैन, मजाले गाइदिए मात्रै, स्वर मात्रै छोडेर गाउँदा पनि राम्रो सुनिन्छ।
Thank you.
खुसी लाग्यो। Thank you.
Thank you.
Thank you. तिमी धन्यवाद भनेकै बरु।
धन्यवाद।
Thank you, thank you.
ल ठिक छ, त्यति स्वीकार्यो।
रमेश भाइले।
तारा म्याम,
म चाहिँ के भन्न चाहन्छु भने नि, आजको यो एपिसोड, यो चलचित्र राउन्डको एपिसोड कुनै अब प्रोड्युसरहरूले देख्नुभयो भने चाहिँ रेशम निर्दोषलाई चाहिँ नि चलचित्रमा लिनु बेर छैन है। आज त्यति राम्रो देखिरहेछ कि निर्दोषलाई, एकदम राम्रो, त्यो चिटिक्क परेको हिरो नै हुने, हिरोको भाइ हुने त्यस्तो देखिरहेछ कि हिरोको भाइ हुनु पनि त
हिरोको भाइ
हिरोको भाइ पनि राम्रो हुनुपर्ने,
राम्रो,
हिरोको भाइ
अलिक कम राम्रो हिरो भन्दा।
लिनु बेर छैन कि। राम्रो छ एकदम, आज प्रस्तुति पनि राम्रो भयो होइन, राम्रो छ। धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद। तुलसी सर,
यो शैलीको गीत त हामीले सुन्यौँ, पटक पटक रेशमको आवाजबाट सुनेका छौँ। अलिक फरक शैलीमा आज रेशम प्रस्तुत हुन्छन् कि भन्ने लागेको थियो, किनभने एउटै धारबाट मात्रै मूल्याङ्कन गरियो, फरक फरक, किनभने कोलगेट इमेज लोक कलाकार बन्नका लागि जुन फरक धेरै खालका शैलीका धेरै प्रकारका र प्रभावका गीतहरूको जरुरी छ र त्यो पाइएन, सुन्न पाएन, कुन दिन पर्खनु पर्यो फेरि। तर अरू त समग्रमा सबै राम्रो छ, जे थियो त्यही छ।
धन्यवाद।
धन्यवाद। आफ्नो स्थानमा गएर बसिदिनु होला। र अब भने प्रस्तुतिकै क्रममा प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ चितवने ठिटो गणेश चेपाङ।
बल्ल तल्ल भेट भएको दिन, भेट भएको दिन, सानो एकै वचन बोल्दिनौ किन, बाटो छ भिरालो। सानो सङ्लो पानी धमिलो मन किन यही लाग्छ पिरालो।
भेट भएको दिन, भेट भएको दिन, सानो एकै वचन बोल्दिनौ किन, बाटो छ भिरालो। सानो सङ्लो पानी धमिलो मन किन यही लाग्छ पिरालो। सानो सङ्लो पानी धमिलो मन किन यही लाग्छ पिरालो। छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ। छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ। छैन भने माया मोहनी फुकाइदेऊ। बोलो भने किन हो किन, किन हो किन, सानो मेरो माया मै भन्न सक्दिन, बाटो छ भिरालो। सानो यो मायाको मुखै छ हँसिलो, यही लाग्छ पिरालो। किन हो किन, किन हो किन, सानो मेरो माया मै भन्न सक्दिन, बाटो छ भिरालो। सानो यो मायाको मुखै छ हँसिलो, यही लाग्छ पिरालो। सानो यो मायाको मुखै छ हँसिलो, यही लाग्छ पिरालो। छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ। छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ। छैन भने माया मोहनी फुकाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ। धन्यवाद।
छ भने माया, कति मजाले गीत गाउनुभयो, मलाई त साह्रै रमाइलो लाग्यो। हाम्रो निर्णायकहरूलाई कस्तो लाग्यो त सुरेश सर?
मलाई त अहिले नबोलिकन हाम्रो गणेश भाइलाई हेरिरहँ जस्तो लाग्यो, एकदम आनन्द आउने गरी गाउनुभयो। मलाई यो किन पनि यति राम्रो लागेको भने यो गीतमा एउटा नोट छ के, न न न न, यो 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 पार्ट छ नि, यो चाहिँ आधुनिक पट्टिबाट लिएर आइएको पार्ट हो, अरू चाहिँ लोक हो। पहिला यो एकचोटि पश्चिमाञ्चलबाट बनिसकेर अनि फेरि पूर्वाञ्चलमा गएर मिक्स भएर अनि चलचित्रमा आएको यस्तो छ क्या यो गीतको कहानी। तर उहाँको गायकी मैले चाहिँ धेरै पूर्वाञ्चलतिरबाट चाहिँ नि मैले आउने, पूर्वतिरबाट चाहिँ आउने अलिकति आशा राखेको थिएँ। अनि उहाँ चाहिँ चितवनबाट हुनुहुन्छ, जहाँ चाहिँ पश्चिमी गीतहरूकै लोकगीतहरूको बढी भाकाहरू प्रयोग हुन्छन्। बहुत राम्रो गाउनुभयो, एकदम छोयो, मैले कुरा पनि गरेँ, एकदम
धन्यवाद सर।
मनमा लाग्ने गरी गाउनुभयो। पिच अलि सङ्गीतको चाहिँ अनुशासन पनि सबै कुरा ठिक थियो। अनि तपाईँलाई हेर्दा सबै कुरो, तपाईँलाई त पिरालो लाउनु पर्ने त केही कुरो छैन।
धन्यवाद।
रमेश सर।
गणेशको आवाज मखमली छ। अहिले यो गेटअप, यो पोसाकमा त ठेट एउटा अर्ग्यानिक लोकगायक होइन, लोकगीतै गाउन जन्मेको मान्छे जस्तो एकदम मखमली नबिजाउने आवाज छ। एकदमै गीतलाई चाहिँ फिल गरेर हृदयदेखि नै गीत गाएर गणेशले गाउन सक्ने हो। अनि यो गीत पनि अत्यन्तै न्याय गरेर गाएको।
आभास भयो। मैले त सुनिरहेँ अनि गीत चाँडै सकिएको भावना भयो। मिठो गाइयो भने गीत छोटो जस्तो लाग्छ, त्यस्तै अनुभव भयो। शुभकामना छ।
तारा म्याम।
गणेशले आज हुन त उसले सधैँ राम्रो गाउँछ होइन, सधैँ राम्रो गाउँछ। आज पनि सुरुदेखि अन्तिमसम्म कहीँ बिगारेन, कहीँ उसको कुनै खोट लाउने ठाउँै छैन। मलाई त एकदम रमाइलो लाग्यो, मजा आयो। धन्यवाद।
बोलु भने किन हो किन, किन हो किन, यस्तो मिठो लिया छ त्यो। यसको गीतको मुटु नै यही छ। फेरि गायकी एउटा साङ्गीतिक अनुशासनलाई बडा मिठो ढङ्गले प्रस्तुत गर्नुभयो। शुभकामना।
धेरै धेरै धन्यवाद गणेश, आफ्नो स्थानमा गएर बसिदिनु होला। र अब भने प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ प्युठानदेखि मोहन केसी।
के भन्ने हाम्रो समय, दसमोहर महिनाको कमाई, हाम्रो जुगको पनि राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो जुगको पनि राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए के भन्ने हाम्रो समय, दसमोहर महिनाको कमाई, हाम्रो जुगको पनि राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो जुगको पनि राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो मिठो पानी अझ यो उमेरमा। हे धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो मिठो पानी अझ यो उमेरमा। आहा, साह्रै रमाइलो कुरा पो सम्झेछ है साइला। अब अहिले थरी थरीका चिसो, थरी थरीका कोला, कता गए धारा कता गए खोला। अब यो बोतलको पानी न तिर्खै मेटिने न हातै भिज्ने। अब अहिले चिसो खोला कहाँ गए धारा खोला, रहेन अब तिर्खा मेटिने हो, भएन पुरा हातै भिजिने। ए भएन पुरा हातै भिजिने हो, रहेन अब तिर्खा मेटिने। ए के भन्ने हाम्रो समय, दसमोहर महिनाको कमाई, हाम्रो जुगको पनि राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो जुगको पनि राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे thank you.
आहा, त्यो गाग्री बोकेको चाहिँ साह्रै राम्रो लाग्थ्यो। त्यसरी गाग्री बोक्यो भने त खस्छ जस्तो लाग्थ्यो है, तर मलाई चाहिँ
गाग्री त बोके होइन, त्यही पनि गीतले मागेर
त्यसरी चाहिँ। र सुरेश सर कस्तो लाग्यो त?
मलाई उहाँको भोइस एउटा जुन प्लेब्याक सिङ्गरमा हुनुपर्ने जुन गुण छ त्यो एकदम पुरै छ। एउटा कमालको कुरा के गर्नुभयो भने त्यो बिचको डायलग छ नि, हाम्रो निर्देशक, वरिष्ठ निर्देशक तुलसी घिमिरेज्यू जो हुनुहुन्छ उहाँले बनाउनु भएको अनि बोलेको पनि ठ्याक्कै पूर्वको लवज एकदम राम्रो के तपाईँले त्यो लवज होइन साह्रै मिठो कुरा पो गरेछ साइला भने एकदम मजाले ल्याउनु भयो क्या।
Thank you, thank you sir.
त्यो एकदम तुलसी दाईको एकदम स्पेसियालिटी हो त्यो।
आज तुलसी दाईलाई पनि एकदम thank you भन्नुपर्ने भयो, किनभने तुलसी घिमिरे दाईको चलचित्रबाट पनि यहाँ दुईटा गीत सुनिसकियो होइन।
रमेश सर,
उसको चाहिँ स्वभावत पनि उसले जे पस्कन्छ त्यो एकदम जहिले पनि उत्सुकतामा रहन्छ कि कस्तो भएर आउँछ उसको गीत भन्ने। आज पनि उसको जुन अभ्यास छ जुन गीत गाउनलाई अब संवादसहित नै त्यो एप्रोच चाहिँ एकदम राम्रो छ। आवाजको त एकदमै गहन आवाज हो, आवाज त मिठो छ नै।
Thank you sir.
Tara ma'am,
Mohan केसीले आज गाइरहँदाखेरि कता कता राजेश पायलको जस्तो स्वर पनि लाग्ने, कता कता फेरि उदित नारायण झाको जस्तो स्वर पनि सुनिने कि, त्यस्तो कानमा त्यस्तो सुनिराखेँ कि मैले, कस्तो मजा आयो। गीत पनि मजाले गायो होइन, मोहनले अति राम्रो गायो। आजको प्रस्तुति एकदम उत्कृष्ट छ। धन्यवाद।
Tulsi sir,
ए भन्ने भन्दाखेरि मोहन केसी आएन त्यहाँ, ओरिजिनल सिङ्गरै बढी आयो होइन। अनि तुलसी घिमिरे त ठ्याक्कै आफै बोलेको जस्तो फिल भयो। मोहन केसीको आवाजले यस्तो खालको गीतलाई उडाउँछ, त्यो आवाजको त हामीले त एउटा जाँचिसकेका छौँ नि त। र अब तपाईँले त्यो ती गायकीलाई एकदमै ख्याल गर्नुहोस्, अरू त राम्रो छ।
Thank you.
आफ्नो स्थानमा बसिदिनुहोस्। र अब प्रस्तुतिकै क्रममा आजको लागि अन्तिम प्रस्तुति दिन आउँदै हुनुहुन्छ चितवने ठिटो शीतल गुरुङ।
हो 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 हो, ज्यान सुहाउँदो लाको चोली तानसिन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। ज्यान सुहाउँदो लाको चोली तानसिन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, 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 तातो पानी तिन पानी भनेर। हो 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 हो, छाडी जान मन लाग्छ र दन्त खोलेपछि, गर्दन जाला वचन जन्न मर्द बोलेपछि, छाडी जान मन लाग्छ र दन्त खोलेपछि, गर्दन जाला वचन जन्न मर्द बोलेपछि, गर्दन जाला वचन जन्न मर्द बोलेपछि। सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भन, तातो पानी तिन पानी भन, तातो पानी तिन पानी भनेर, तातो पानी तिन पानी भनेर। Thank you.
जो सिधै हाम्रो शीतलले पर्फर्मेन्स दिइसक्नु भएको छ र अरू जेसुकै होस् शीतलको मुस्कान एकदमै मिठो छ, डिम्पल पनि पर्छ साइडमा है सर, हाम्रो सरको नि पर्दो रहेछ।
डिम्पल बत्तीले होला सायद,
ए होला होला, लाइट त्यहाँ परेर।
डिम्पल परिहाल्ने उमेर भइसकेको छैन कि मेरो।
रिङ्कल हो कि रिङ्कल।
के गरौँ भाइ, नाच्न आउनु मन लागेको थियो, भ्याइएन होइन।
Thank you sir.
कस्तो भने तपाईँले गाउँदाखेरि त्यो टक्कै त्यो सुरुमै हाम्रो नारायण रायमाझी दाई हुनुहुन्छ नि, उहाँको टक्क आइहाल्यो सुरुमै होइन। मलाई एकदमै मनपर्ने मान्छे, अनि यो नारायण दाईको सङ्गीत हो भनेर सँगै सोधेको, गीतकारै यहीँ सँगै पर्नुभयो
Thank you.
होइन। तपाईँले धेरै राम्रो गाउनुभयो। तपाईँको भोइसमा जुन किसिमको थ्रो छ त्यो प्योर गुरुङ थ्रो होइन, यो झ्याउरे गीतमा आउनुपर्ने यो चुड्केमा एकदम मजा लाग्यो।
Thank you sir. Thank you.
तपाईँको प्रस्तुति एकदमै रमाइलो, गीतले जे दिन खोजेको त्यो माहौल तपाईँले क्रिएट गर्नुभयो। यस मानेमा तपाईँ धेरै राम्रो कलाकार हो र चितवन लक्की जिल्ला हो, दुईजना चाहिँ चितवनबाट राम्रा कलाकारहरू यहाँ पर्नुभएको रहेछ।
Thank you sir. Thank you. Thank you sir. Thank you.
चितवनलाई बधाई छ, तपाईँलाई wish you all the very best, तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you sir. Thank you. Thank you sir.
यस गीतका सर्जक सर के भन्नुहुन्छ त?
मैले चलचित्रमा त्यति धेरै काम गरेको छैन, एका दुई चलचित्रहरूमा गीत गर्दाखेरि यो सान्नाले झुक्काए मलाई चाहिँ एउटा लोकगीत झ्याउरेमा चलचित्र गोर्खा पल्टनमा नारायण रायमाझीको सङ्गीतमा गरेँ र पछिल्लो पटक स्टेजमा अधिकांश कलाकारहरूले प्रस्तुति दिने गीत पनि हो। यसले अलि रमाइलो माहौल बनाउँछ नाच्नको लागि। मैले शीतलको आवाजमा सुन्दा पनि सुरुमा आलापमा र सङ्गीतमा पनि अलि धेरै प्र्याक्टिस नभएको हुनाले आलापमा अलिकति गाह्रो थियो। पछि शीतलको प्रस्तुति, डिम्पल, मुस्कान सबै कुरा मिसिँदाखेरि त आगै बल्यो नि।
Thank you sir.
खुसी लाग्यो। ल, शुभकामना छ।
Thank you sir.
Tara ma'am.
गजबको प्रस्तुति आज शीतल गुरुङको, यति रमाइलो लाग्यो, यति मजा आयो साँच्चै।
Thank you ma'am.
रामकुमारलाई मोहनले टक्कर दियो, मोहनलाई चाहिँ शीतलले टक्कर दियो है, टक्कर दियो।
महासङ्ग्राम।
आज सुरु भयो, अब चाहिँ टक्कर दिने थाले है अब हाम्रो भाइ बहिनीहरूले। मलाई एकदम खुसी लागेको छ, राम्रो गायो शीतल गुरुङले, एकदम राम्रो छ।
Thank you ma'am. Thank you.
धन्यवाद धन्यवाद।
तुलसी सर,
जब गीत उठानमा गइसकेपछि गीत दौडियो, मजाले दौडियो, राम्रो छ। अब चाहिँ महासङ्ग्राम सुरु भयो। अब महासङ्ग्राममा जाने योद्धाहरू मात्रै तयारी छन्, कोही किसी से कम नै भन्ने टाइपको चाहिँ नि यात्राबाट जानु पर्यो। त्यसका लागि लगभग तयारी भयो। म चाहिँ सबैलाई, शीतल भाइ लगायत सबै टिमलाई शुभकामना दिन चाहन्छु।
Thank you sir. Thank you.
धेरै धेरै धन्यवाद, आफ्नो स्थानमा गएर बस्नु होला।
र बबिना, कस्तो लाग्यो तिमीलाई पर्फर्मेन्सहरू?
एकदमै रमाइलो लाग्यो, नाचे पनि एक ठाउँमा ताली बजाउँदाखेरि हात पनि
मलाई विशेष तिम्रो पर्फर्मेन्स मन पर्यो नि।
कस्तो भयो।
कस्तो भने तपाईँको प्रस्तुति एकदमै राम्रो छ, यहाँ यस्तो पुरा किन घुमेर आएको थियो?
अब यति राम्रो भएर आएको छु, साडी यहाँदेखि यहाँसम्म देखिनु पर्यो, म राम्रोसँग देखिनु पर्यो, स्वाट्ट त्यहाँबाट आउँदा नदेखेला क्या जोक भन्ने कुरा पनि हुन्छ यहाँ।
ए ल, ए ल ल ठिक छ, नत्र त सात फन्को घुमिहाल्ने हो कि भनेर, नत्र
सातको फन्को घुम्ने पाएको छुइनँ अहिलेसम्म एकैछिन
क्या। ठिक छ। र हामी अत्यन्तै गौरव महसुस गऱ्यौँ र अत्यन्तै खुसी महसुस गऱ्यौँ कि सुरेश सर हामीसँग हुनुभयो र हजुरले समय दिनुभयो, हामीलाई धेरै धेरै खुसी लागेको छ।
पक्कै पनि
हजुरको आशीर्वादले अझै हामी खुसी हुन पाऊँ। यसर्थमा केही क्षणका निमित्त सरलाई मैले मञ्चमा निमन्त्रणा गर्न चाहेँ।
सर मञ्चमा आइदिनु।
सर, हजुरलाई त कहिलेकाहीँ मात्रै क्यामेराले कालो देखाउँछ अरे, क्यामेरा खासै त्यस्तो छैन भन्ने सुने।
होइन, कुनै कुनै क्यामेराले अलि धेरै दिनसम्म त्यस्तो देखाउँछ। यस्तो हो, खास म मान्छे त्यति धेरै कालो होइन, घरबाट हिँड्ने बेलामा त्यति धेरै मेकअप गर्न भ्याउँदिनँ, अनि होइन आज ठिक्क गरेर आएको हुनाले त्यति बिग्रिया पनि छैन।
हजुर हजुर
सुरेश सर कालो होइन के?
हजुर सर।
कालो।
सर, घामले बढी माया गरे जस्तो छ क्या तपाईँलाई?
त्यो पनि हुनसक्छ, मलाई जस्तै सर।
होइन, घामले पनि माया गरेको हो। अनि मेरो आमाले पनि अलिकति के पिर गर्नुभयो अरे भने बुवा आमाले छोरो अलि धेरै राम्रो भयो भने गाउँलेहरूले चाहिँ बढी रिस गर्लान्, हाम्रो भागमा नपर्ला आफ्नो छोरो होइन भनेर सकेसम्म अरूको कम आँखा लागोस् भन्ने चाहिँ मेरो आमा बुवाको हो। ठिकै छ, त्यस्तो आँखा लागेन पनि, जे गर्नुभयो एकदम ठिक गर्नुभयो।
यो वर्णन गरी नसक्दो तपाईँको सुन्दरतालाई धेरै धेरै सम्मान पनि छ सर। अहिलेका लागि सर तपाईँको थोरै एक लाइन सुनिदिन मन लाग्यो मलाई चाहिँ, अब रहर लागिरहेको।
मेरो रहको सको इज्जत पनि सिद्धिने भयो। कालो त यसै थिएँ, गीत गाउन नजान्ने पनि रहेछ भन्नेसम्म हुने भयो। किनभने म भर्खरै विराटनगर, हामी अहिले सङ्गीत रोयल्टी सङ्कलन समाजमा चाहिँ यो स्रष्टा अधिकारको लागि हामी कुद्या कुदै छौँ र 3वटा प्रदेशमा चाहिँ अहिले हामी मुख्यमन्त्रीज्यूहरूसँग चाहिँ छलफल गर्नुको लागि भर्खरै गएर आएको, हिजो बेलुका मात्रै आइपुगेको। अनि अलिकति सेड्युल ठिक छैन, घाँटी त्यति राम्रो छैन मेरो, तैपनि म एउटा गीत गाइदिन मन लाग्यो। अब काठे भाका मेरो चाहिँ काभ्रेली, त्यसमा मैले चलचित्रमा त्यो अलिकति प्रयोग गरिहेरेको।
हस्।
हे जुङ्गाको रेखी खै कहिले देखि फैलेर पुगेछ गालैमा, चौबिसे रुकुम बाबाको हुकुम बेगर्नु लौ यसै सालैमा। पान बुटे ऐनामै तुनिस्योस् मैसा, हे पान बुटे ऐनामै तुनिस्योस् मैसा, पुर्नेको जुन जस्तो मुहार, पुर्नेको जुन जस्तो मुहार, झ्याल खाना मैयालाई तोकिस्योस् राजा, झ्याल खाना मैयालाई तोकिस्योस् राजा, दिलैको नौतले दरबार, दिलैको नौतले दरबार, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिर्फ हुकुम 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 बक्सियोस्।
ओ, धेरै धेरै धन्यवाद छ सर।
हजुर, धन्यवाद।
सर एकैछिन कुर्नुहोस्, तपाईँको निमित्त हाम्रो कोलगेटको तर्फबाट निकै प्यारो प्यारो खालको दुई चारवटा कुराहरू जम्मा गरेर राखेका छौँ र अत्यन्त प्रेम साथ सम्मान साथ हजुरलाई यो हस्तान्तरण गर्दछौँ।
हजुर, धेरै खुसी लाग्यो आज यो इमेज लोक कलाकार सिजन 2 मा पनि मलाई सम्झिनु भयो। म इमेज सम्पूर्ण परिवार अनि विशेष गरेर अब आज तारा दिदीसँग फेरि एकचोटि या यो मञ्च सेयर गर्न पाएँ मैले। एकदमै अहिलेका होनहार गायकहरू, गीतकार यहाँ चाहिँ सबैजनालाई हेर्न पाइयो। रमेशजीसँग भेट भयो, तुलसीजीसँग भेट भयो, अनि विशेष गरेर हाम्रा एकदमै अहिलेका होनहार यो पुस्ताका चाहिँ कलाकारहरू, सम्भावनाहरू यहाँ भेट्न पाएँ र मेरा दर्शकहरूसँग पनि केही मैले आफ्ना कुराहरू राख्ने मौका पाएँ। धेरै धेरै धन्यवाद। अनि काइयो छ कि छैन यसमा?
सर तपाईँको लागि विशेष काइयो छ, मेरो जस्तै मलाई पनि केही समयपछि काम लाग्छ त्यो।
कोलगेटले अहिलेसम्म काइयो चाहिँ निकालेको रहेछ, अब त्यस रिकमेन्ड चाहिँ हामी
अब अर्कोचोटि अब कोलगेटले यस्तो राम्रो कार्यक्रम त आयोजना गरेछ, अर्कोचोटि चाहिँ काइयो पनि कोलगेटले बनाओस्।
कपाल
हजुर, thank you.
करेन्टवाला काइयो सर।
धेरै धेरै धन्यवाद, हामी धेरै खुसी भयौँ सर।
हस्, धेरै धेरै धन्यवाद सर। र यो सँगसँगै तपाईँहरूलाई यो बताइदिउँ कि आजको कुनै दुःखको पल छैन।
पक्कै पनि यहाँहरू सबैजना अर्को राउन्डको लागि तयारी गर्नुहोला। हामी अर्को राउन्डमा अवश्य पनि भेट्नेछौँ र यो सँगसँगै कार्यक्रमबाट म बबिना
र म विकास श्रेष्ठ मिलन बिदा चाहन्छ। यद्यपि तपाईँहरू टेलिभिजन हेर्दै गर्नुहोला र लोकसङ्गीतलाई प्रेम गर्दै गर्नुहोला। आजको निमित्त बिदा दिनुहोस्, फेरि भेटौँला। नमस्कार।
नमस्कार।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरू।